Hot News Express.
भूकम्प पीडितका लागि भन्दै दाताले दिने राहत रकमको लेखाजोखा गर्ने हो भने पीडितका लागि पुग्दो राहत जम्मा भइसकेको बताइन्छ। तर पीडितले अहिलेसम्म पाएका छैनन्। अरू त अरू नै भयो, तर सिन्धुपाल्चोकका पीडितसम्म भूकम्प गएको 13 दिनसम्ममा पनि सरकारी राहत पुग्न सकेको छैन।
अब हामीलाई यो राज्यले सहयोग नगरे पनि राज्य भनेको कस्तो नाकमुख देखिएन। हामी व्यक्तिगत तर्फबाट दुई चारजनाको सहयोगमा हामीले यहाँ राहत वितरण गरेका छौँ। राज्यबाट केही कुरो केही मिलेको छैन। यहाँको अवस्था नाजुक छ, खान पाएको छैन, औषधि उपचार छैन, घाँस बाँस कपासको राज्यले कुनै पनि व्यवस्था गर्न सकेको छैन। राज्य भने कहाँ छ, को हो, यहाँको जनताले राज्यको विषयमा केही पनि अनुभव गर्न पाएका छैन।
राहत र उद्धारका लागि आएका विदेशी टोलीको आवश्यकता नभएको भन्दै फर्काउने सरकारले सिन्धुपाल्चोकको विकट गाउँ बस्तीमा आजसम्म सहभागिता देखाउन सक्दै सकेन। बरु यहाँका पीडितको पीडा देख्न नसकेपछि स्थानीयले आफ्नै पहलमा राहत उपलब्ध गराउन पछि परेनन्। राहत नपाएपछि जिल्लाका विकट गाविस ठोखर्पा 1 को पहरी गाउँवासीको अवस्था दयनीय छ। यहाँका 150 घर भत्केका छन्। घरै नरहेपछि उनीहरू खुला आकाशमा रात काट्न बाध्य छन्।
मान्छेले भड्कायो होइन, अब भगवान्ले त्यसो गरे होइन।
अस्ति यसै गरी बार्नु
म त खड्को ढुनी छ, एउटा पाल सानो तिरपाल सानो सानो पाए हुने, जसो नसक्ने।
छैन, हामीले सरकारी बाटोबाट कहीँ पनि आएको छैन। आउँछ कि भन्ने आशा चाहिँ छ।
जामुनेका पहरी समुदायको दयनीय अवस्था देखेपछि स्थानीयले सक्दो राहत वितरण गरेका छन्। त्यसैले उनीहरूलाई केही राहत पुगेको छ।
कहाँ के सकिन्छ, कोसँग सकिन्छ, विभिन्न संस्थासँग विभिन्न साथीहरूसँग गरेर हामीले करिब करिब ठोकर्पामा प्रत्येक वडामा चाहिँ 5-7 टिप 5-7 टिपको दरले जे सकिन्छ गरेका छौँ। हामी यो आज 12 दिन भयो, हामी सुतेका छैनौँ। दिन रात बिहान जतिखेर हुन्छ पनि हामीले इभन त्यो नुहाउने धुवाउने फुर्सद पनि नलिएर हरेक व्यक्ति यो को राहतको लागि हिँडेका छौँ।
भूकम्प गएको यतिका दिन बितिसक्दा पनि उनीहरू राहतको पर्खाइमा छन्। तर राहत कहिले आउला भनेर यसै भन्न सकिँदैन। काठमाडौँमा बस्दै आएका ठोकपारका स्थानीयद्वारा सङ्कलित राहत वितरण भएपछि यहाँका पहरी समुदायले पेटभरि खान पाएका छन्। त्यति मात्र होइन, ठोकपारको धारापानीमा रहेको विद्यालय समेत ध्वस्त भएको छ। राज्यले भूकम्प पीडितलाई त हेर्न सकेको छैन भने विद्यालयतिर आँखा पर्ने कुरै भएन। स्थानीयको पहलमा सङ्कलित राहतले पहरी गाउँवासीलाई कति दिन धान्ला? तसर्थ उनीहरूलाई सरकारी राहत पाए घामपानीबाट ओतिन र बिहान बेलुका दुई छाक खान सकस पर्दैनथ्यो। ABC reporter Dilli Pandey, Kathmandu.
Hot News Express.